لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله.
बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, वस्सलातु वस्सलाम अला सय्यिदिल अंबिया वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसान इला यौमिद्दीन। अम्मा बाद। दर्शकवृन्दहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु। तपाईहरूमाथि अल्लाहको शान्ति, अल्लाहको कृपा अवतरण होस्। आज म तपाईहरूमाझ पवित्र महिना रमजानको विशेषताको बारेमा चर्चा गर्नेछु। अल्लाह मलाई सत्य कुराहरू भन्ने क्षमता प्रदान गरून्, आमीन। यस महिनाको सबैभन्दा ठुलो विशेषता यो हो कि यस महिनामा पवित्र किताब कुरान अवतरण गरियो, अर्थात् अल्लाहले यस महिनालाई पवित्र किताब अवतरणका निम्ति रोज्नुभयो। अल्लाहले सूरा बकरा आयत नम्बर 185 मा भन्नुभयो, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम, शहर रमजान अल्लज़ी उनज़िल फीहिल कुरान हुदल लिन्नासि व बय्यनातिन मिनल हुदा वल फुरकान फमन शहिद मिनकुम अश-शहर फलयसुम। रमजानको महिना त्यो महिना हो जसमा कुरान अवतरण गरियो। यो कुरान सम्पूर्ण मानव जातिका लागि मार्गदर्शन हो र यसमा सत्मार्गका लागि र सत्य र असत्य बीच फरक छुट्याउने स्पष्ट प्रमाणहरू छन्। तिमीहरूमध्ये जुन व्यक्तिले यस महिनालाई पाओस्, अनिवार्य रूपमा व्रत राखोस्। कुरान ग्रन्थहरूमा सबैभन्दा उत्तम ग्रन्थ, सबैभन्दा सर्वश्रेष्ठ उम्मतीका लागि, सबैभन्दा अफजल सन्देष्टामाथि, सबैभन्दा उत्तम फरिश्ताद्वारा, सबैभन्दा सर्वश्रेष्ठ महिनाको सबैभन्दा उत्तम रात लैलतुल कद्रमा अवतरण भयो। कुरानको अवतरणका निम्ति यस महिनाको रोजाई यस महिनाको सबैभन्दा ठुलो विशेषता। यस महिनाको अर्को ठुलो विशेषता यो हो कि अल्लाहले यस महिनामा आफ्ना भक्तहरूलाई ठुलो संख्यामा नर्कबाट मुक्ति प्रदान गर्नुहुन्छ। सुनन इब्न माजाको रवायत हो, अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि वलिल्लाहि उतकाउ मिनन नारी वज़ालिका फी कुल्लि लैला। रमजानको हरेक रातमा अल्लाहले ठुलो संख्यामा आफ्ना भक्तहरूलाई नर्कबाट मुक्ति प्रदान गर्नुहुन्छ। एक अर्को हदिसमा अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जब रमजानको महिनाको आगमन हुन्छ तब आकाशका ढोका खोलिन्छन् र अर्को रिवायत अनुसार स्वर्गका ढोका खोलिन्छन् र अर्को रिवायत अनुसार रहमत अर्थात् कृपाको ढोका खोलिन्छन् र नर्कको ढोका बन्द गरिन्छन् र उपद्रवी शैतानलाई जन्जीरद्वारा बाँधिन्छन्। बुखारी र मुस्लिम। यो महिनाको एउटा विशेषता यो पनि हो कि यस महिनामा एक यस्तो रात छ जुन हजारौं रातभन्दा पनि उत्तम छ। अल्लाहले सूरा कद्र आयत नम्बर 3 मा भन्नुभएको छ कि लैलतुल कद्रि खैरुम मिन अल्फि शहर, अर्थात् कद्रको प्रतिष्ठित रात हजारौं रातभन्दा पनि उत्तम छ। यो महिना तरावीहको नमाज पढ्ने महिना हो। हाम्रो समाजमा ठुलो संख्या तहज्जुदको नमाज अर्थात् रातिमा पढ्ने नमाज पढिँदैन। उनीहरूलाई यस महिनामा तरावीहको नमाज पढ्ने मौका प्राप्त हुन्छ। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन काम रमजान ईमानन व इहतिसाबन गुफिर लहु मा तक़द्दम मिन ज़म्बी, मुत्तफकुन अलैहि। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जसले ईमानको हालतमा र पुण्य पाउने आशले तरावीहको नमाज पढ्छ उसका पछाडिका पापहरू माफ हुन्छन्। यो पवित्र महिना दुआ स्वीकार हुने महिना हो। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तीन व्यक्तिका दुआहरू कहिले पनि रद्द हुँदैनन्। आमाको दुआ आफ्ना सन्तानका निम्ति, व्रतालुको रोजा, व्रतालुको दुआ, यसै गरी बाटो हिँड्ने यात्रीको दुआ कहिले पनि रद्द गरिँदैन। यसै गरी यो कुरानको तिलावत गर्ने महिना हो। महाप्रलयको दिन कुरानले भक्तजनको बारेमा अल्लाहसँग सिफारिस गर्नेछ र भन्नेछ, हे मेरा प्रभु, मेरो तर्फबाट मैले उसको रातको निद हराम गरेको थिएँ, तसर्थ उसको बारेमा मेरो सिफारिस स्वीकार गर्नु। अल्लाह भन्नुहुनेछ, तिम्रो सिफारिस स्वीकार भयो। सिफारिसको अर्थ यो हो कि महाप्रलयको दिन अल्लाहले कुरानलाई बोल्न सक्ने शक्ति प्रदान गर्नुहुनेछ। अल्लाहले चाहेमा हरेक वस्तु बोल्न सक्छ, यो धरती, यो आकाश बोल्न सक्छ। र अल्लाहले हिसाब किताबको दिन हाम्रो मुखमा मोहर लगाइदिनुहुनेछ र खुट्टा र हातलाई आदेश दिनुहुनेछ कि हे खुट्टा, हे खुट्टा र हे हातहरू, तिमीहरू बोल, तिमीहरू गवाही देऊ। अल्लाहले सुरा यासिनमा भन्नुभएको छ, अल यौमा नख्तिमु अला अफवाहिहिम व तुकल्लिमना आइदिहिम व तशहदु अर्जुलहुम बिमा कानु यक्सिबुन। आज हामी तिमीहरूको मुखमा मोहर लगाइदिनेछौँ र तिनीहरूका खुट्टाहरूले तथा हातहरूले साक्षी दिनेछन्। यस महिनामा हरेक राति एउटा फरिस्ताले आवाज लगाउँछ, या बागियल खैरी अकबिल व या बागिय शर्री अक्सिर। ये खैर अर्थात् भलाइको चाहना राख्नेहरू हो, थोरै अझै अगाडि बढ, मेहनत गर। र हे कुभलो चाहनेहरू हो, तिमीहरू नराम्रो कार्यबाट बच। यो आम माफीको महिना हो। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, त्यो व्यक्तिको सत्यनाश होस्, त्यो व्यक्तिको नाक माटोमा मिलोस्। सहाबा किराम रिजवानुल्लाह अजमाइनले सोध्नुभयो, हे अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, यो कुरा कसलाई भन्दै हुनुहुन्छ? अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जुन व्यक्तिले रमजान जस्तो पवित्र महिना पायो र आफूले गरेको पापको माफी माग्न सकेन र जसले बुढेसकाल अवस्थामा पुगेका आमा बुवाको सेवा गरेर जन्नत पाउन सकेन र उसका बुवा आमाले त्यो आफ्नो छोरालाई जन्नतमा पुर्याउन सकेनन् भने त्यो तिनीहरू निकै नै निश्चय नै अभागी हुन्। सही बुखारी र सही मुस्लिम। दर्शकवृन्दहरू, यो महिना पुण्य कमाउने महिना हो। यस महिनाको एक एक पल हाम्रो लागि अमूल्य क्षण हो। त्यसैले यस महिनामा धेरैभन्दा धेरै उपासना गरौँ, अल्लाह सामु आफ्नो गुनाहको माफी मागौँ र धेरै धेरै पुण्य कमाउने कोसिस गरौँ र अल्लाहसँग दया र कृपाको उम्मिद राखौँ। अल्लाह हामी सम्पूर्णलाई नेक कार्य गर्ने क्षमता प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।